Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु एक्सेलमा नयाँ फर्मुला रहेको छ टु कोल फर्मुला र टु रो फर्मुला। साथीहरू, सुन्दा नै नयाँ जस्तो लाग्छ, सहीमा नयाँ नै हो यो फर्मुला एक्सेलभित्र। आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु टु कोल फर्मुलाको प्रयोग कहाँ, कसरी र के को लागि हुन्छ र यो फर्मुलाबाट तपाईले के बेनिफिट लिन सक्नुहुन्छ ट्युटोरियल भित्र तपाईहरु सिक्नुहुनेछ, जान्नुहुनेछ। त्यसैले यो भिडियोमा तपाईहरु अन्तिमसम्म रहनुहोला। Let's start the video। साथीहरु, यहाँनिर रहेको छ एक्सेल सिट र एक्सेल सिट भित्र रहेको छ इम्प्लोइ डेटा, जहाँनिर रहेको छ प्लेसको नेम, प्लेसेसको नेम आधारमा इम्प्लोइको नेम दिएको छ। साथीहरू, मानौ तपाईको एबिसी कम्पनी हो र उक्त एबिसी कम्पनी विभिन्न प्लेसमा तपाईको ब्रान्च रहेको छ र उक्त ब्रान्चभित्र काम गर्ने कर्मचारीहरूको नाम तल दिएको छ, इम्प्लोइहरूको नाम तल दिएको छ अलग अलग कोलममा। त यो इम्प्लोइको नाम जुन अलग अलग कोलममा रहेको छ, यो सबै इम्प्लोइलाई मर्ज गरेर एउटै कोलममा नाम राख्नु पर्यो भने यस्तो अवस्थामा तपाईहरू टु कोल फर्मुलाको प्रयोग गरेर सबै ब्रान्चको इम्प्लोइको नेमलाई मर्ज गरेर एउटै तपाईले एक्सेलको कोलममा ल्याउन सक्नुहुन्छ र यसले तपाईको समय बचाउने काम पनि गर्दछ। आउनुहोस् हेरौँ हामी यो टु कोल फर्मुलाको युज गरेर एउटै कोलममा इम्प्लोइको नाम कसरी ल्याउने। त यहाँनिर दिएको छ लिस्ट अफ इम्प्लोइ। म चाहन्छु यो कोलमभित्र यो जम्मै जति पनि ब्रान्चेसमा छ इम्प्लोइहरू, विराटनगर ब्रान्चमा रहेको छ, इटहरी ब्रान्चमा छ, धरान ब्रान्चमा, इनर्वा ब्रान्चमा एबिसी कम्पनी रहेको छ, उक्त कम्पनीको ब्रान्च यो चारवटा प्लेसमा छ र इम्प्लोइको नाम यहाँनिर दिएको छ। अब यो इम्प्लोइको नेमलाई म चाहन्छु यो लिस्ट अफ इम्प्लोइको एउटा कोलममा मर्ज गरेर एकै ठाउँमा ल्याउनको लागि, यसको लागि हामी प्रयोग गर्नेछौँ टु कोल फर्मुला रहेको छ इक्वल टु इक्वल टु टाइप गरेर यहाँनिर टाइप गर्नुहोस् किबोर्डमा टु कोल यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। किबोर्डमा ट्याब की थिच्नुहोस्, तपाईँको यहाँनिर ओपन ब्राकेट आउनेछ। अब यहाँनिर दिएको छ एरे, एरेमा तपाईँले यहाँनिर इम्प्लोइको जम्मै नामलाई एकैचोटि सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसकेपछि अब यहाँनिर तपाईँले कमा दिनुपर्ने हुन्छ। यहाँनिर म दिनेछु कमा। कमा राखिसकेपछि कमा लगाउने बित्तिकै तपाईँको यहाँनिर अप्सन दिएको छ। फर्स्टमा रहेको छ किप अल भ्याल्युज डिफल्ट र सेकेन्डमा रहेको छ वान इग्नोर ब्ल्याङ्क्स। त म यहाँनिर वान इग्नोर ब्ल्याङ्क्स राख्छु, किनभने तपाईहरू यहाँनिर देख्न सक्नुहुन्छ यो दुईटा जुन कोलम रहेको छ, यहाँनिर दुईटा कोलममा नेम छैन, ब्ल्याङ्क छ। त ब्ल्याङ्कले हामी इग्नोर गर्नको लागि हामी युज गर्छौँ यो इग्नोर ब्ल्याङ्क। त यो इग्नोर ब्ल्याङ्क ल्याउन वान थिच्नु होला किबोर्डमा। यसरी वान थिच्ने बित्तिकै इग्नोर ब्ल्याङ्कको तपाईँको यहाँनिर यो सिलेक्ट हुनेछ। अब त्यसपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, ब्राकेटलाई जस्ट क्लोज गरिदिने र त्यसपछि एन्टर प्रेस गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ भएको अलग अलग ब्रान्चको इम्प्लोइको नेम एकै ठाउँमा यसरी तपाईँको यहाँनिर टेक्स्ट भएर मर्ज भएर आउनेछ। त साथीहरू, यसरी तपाईँहरूले कुनै पनि कम्पनी वा अफिसमा काम गर्दाखेरि यदि तपाईँको बोसले अलग अलग ब्रान्चको इम्प्लोइको नेम एकै ठाउँ लिस्ट बनाएर दिनुहोस् भन्दाखेरि तपाईँले टु कोल फर्मुलाको युज गरेर यसरी तपाईँहरू नेमलाई एकै ठाउँमा मर्ज गर्न सक्नुहुन्छ। सो अब हामी बढ्नेछौँ नेक्स्ट फर्मुलातर्फ। नेक्स्ट फर्मुला हाम्रो रहेको छ टु रो। यसरी चाहिँ हामी कोलममा नेम ल्याएर हेऱ्यौँ। अब हामीले रोमा कसरी नेमलाई एकै ठाउँमा मर्ज गर्ने, यसको लागि हामी प्रयोग गर्नेछौँ। यहाँनिर मेरो सेकेन्ड सिटमा रहेको छ टु रो फङ्सन। यहाँनिर पनि एबिसी कम्पनी मानव रहेको छ र उक्त कम्पनीको ब्रान्चेज यहाँनिर दिएको छ र उक्त ब्रान्चेसभित्र रहेको इम्प्लोइको नेम रहेको छ। अब म चाहन्छु यो इम्प्लोइको नेमलाई, अघि त मैले तपाईँहरूलाई हेराएँ कोलममा एकै ठाउँमा मर्ज कसरी हुन्छ, अब म तपाईँहरूलाई हेराउनेछु यो रोमा कसरी एकै ठाउँमा नेमलाई मर्ज गरेर ल्याउने। यसको लागि तपाईँहरूले एक्सेलमा फर्मुला लगाउनुहोस् टु रोको इक्वल टु टु रो यहाँनिर तपाईँको देखिन्छ। यसरी टु टाइप गर्ने बित्तिकै यो टु रोमा डबल क्लिक प्रेस गर्नुहोस् वा तपाईँले किबोर्डबाट सिलेक्ट गरेर ट्याब की प्रेस गर्नुभयो भने टु रोको फर्मुला एक्टिभेट हुन्छ। ओपन ब्राकेट लागिसकेपछि यहाँनिर दिएको छ फर्स्टमा एरे, एरेभित्र तपाईँले यो जम्मै नेमलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि यहाँनिर अर्को सेकेन्ड रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ इग्नोर। इग्नोर केलाई गर्ने त इग्नोर हामीले ब्ल्याङ्क कोलमलाई गर्नेछौँ, किनभने यहाँ दुईटा कोलम ब्ल्याङ्क भएको हुनाले हामी ब्ल्याङ्क कोलमलाई इग्नोर गर्छौँ। त इग्नोर गर्नको लागि हामीले यहाँनिर पहिले कमा टाइप गर्नुहोस्। यसरी किबोर्डमा कमा थिच्ने बित्तिकै तपाईँको यो एक्टिभेट हुन्छ अप्सन चारवटा, जस मध्येबाट तपाईँले यहाँनिर 1 टाइप गर्नुहोस्। यो तपाईँको इग्नोरवाला जुन अप्सन छ त्यो सिलेक्ट हुनेछ र त्यसपछि ब्र्याकेटलाई सिफ्टको साथ क्लोज गर्नुहोस् र त्यसपछि प्रेस गर्नुहोस् एन्टर। एन्टर प्रेस गर्ने बित्तिकै तपाईहरु देख्न सक्नुहुन्छ यो जम्मै नेम एउटै रो भित्र चाहिँ यसरी आएको छ। यसरी नै साथीहरु तपाईहरु कोलम वा रो भित्र एकै ठाउँमा मर्ज गरेर नामलाई ल्याउन सक्नुहुन्छ यो दुईटा फर्मुलाको मद्दतले। यसरी साथीहरु टु कोल फर्मुला र टु रो फर्मुलाको मद्दतले तपाईहरुले आफ्नो अफिस, कार्यालय जुनसुकै ठाउँमा तपाई काम गर्दै हुनुहुन्छ भने स्मार्ट तरिकाले आफ्नो इम्प्लोइको नेमलाई एक ठाउँमा मर्ज गरेर ल्याउन सक्नुहुन्छ। भिडियो मन पर्यो भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।